यो कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने गरेको संवैधानिक व्यवस्था थियो भने यसलाई हामी पाश्चात्य यो प्रजातान्त्रिक पद्धति जुन छ प्रधानमन्त्री अथवा राष्ट्रपतिको छनौट गर्ने भनेर त्यो असहज खालको अस्वाभाविक खालको चाहिँ त्यो हुँदैन थियो। किन भन्दा व्यक्ति अहिले यहाँले पनि सुदूर पूर्वमा झापामा रहेर क्रियाशील भइरहँदाखेरि आफूले सबैभन्दा धेरै महसुस गरिराखेका हुनाले, सुनिराखेका हुनाले यहाँले नेकपा एमालेका अध्यक्ष, प्रधानमन्त्रीको उम्मेद्वार सहितको अध्यक्ष मानिनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ उपाध्यक्ष प्रधानमन्त्रीको उम्मेद्वार सहित मानिनुभएका बालेन्द्रजीको कुरा जोड्नुभयो। वास्तवमा अर्को महत्त्वपूर्ण पार्टीका सभापति गगन थापा पनि उम्मेद्वारकै रूपमा हुनुहुन्छ। पार्टीहरूले यसरी व्यक्ति तोकेर जिम्मेवारी सहितको त्यो जानु नराम्रो कुरा त होइन, तर हाम्रो जस्तो चेतना भएको सामाजिक यो चाहिँ संरचना भएको मुलुकमा चाहिँ प्रत्यक्ष प्रणाली नै अपनाइएको छैन जहाँ त्यहाँ यसले यहाँले भने जस्तै हामी पानी बाराबारको अवस्थाबाट कटेर आउँदैछौँ, फेरि निकै ठुल्ठुला द्वन्द्व पार गरेर आउँदैछौँ। यद्यपि यहाँले भने जस्तो गोप्य मतदान मैले मत दिन पाउने अधिकार त्यो मेरो नागरिक अधिकार हो र त्यो गोप्य मतदान मैले गर्नुपर्ने हो। तर बाहिर पहिले पनि त्यो खालको हामी चिटिङ भन्छौँ नि, त्यो खालको चाहिँ पहिले पनि बेला बेलामा ब्यालेट पेपर देखाउने अथवा मैले यसो गरेँ भन्ने यो चाहिँ हावा हुन्डरी जस्तो हल्ला मात्रै गर्ने र बाहिर एक थोक भन्ने भित्र अर्कै थोक गर्ने भन्ने जस्तो गरेर जुन गरिँदैछ प्रचार, र यहाँहरू खास गरी सञ्चारकर्मी मित्रहरूले पनि यो संवेदनशीलतामाथि अलि बढी सचेतता अपनाउनु पर्ने जस्तो लाग्छ। नागरिकहरूलाई त सोध्ने बित्तिकै यो अवस्था सिर्जना गर्ने कुरामाथि हामी एकदमै छातीमा हात राखेर भन्दा पुराना दलहरू, ठुला भनिएका दलहरू, सत्तामा बारम्बार सहभागी भएका दलहरू पनि यसमा केही हदमा जवाफदेही छन्। किन भन्दा यो खालको वितृष्णाले गर्दा मान्छेहरूले नामै भनेर दलै भनेर विरोध गर्ने वा समर्थन जनाउने कुरा यो आम रूपमा यस्तो स्वाभाविक मान्ने अवस्था बनेको हुनाले गर्दा पनि ती दलहरू यसका लागि पनि उम्किने अवस्था त छैन। तर मान्छे छान्ने वा चिन्ह नै छान्ने, दल नै छान्ने गरी बाहिर सर्वेक्षणै गराइदिने र त्यसरी म फलानालाई भोट कसलाई दिनुहुन्छ मत भनेर व्यक्ति नै सोध्ने वा चिन्ह विशेष दल विशेष छान्ने, दल विशेष भन्नु स्वाभाविक हुन्थ्यो। तर संवेदनशील कुराकानीमा सबैभन्दा बढी यसलाई सूचनाहरूको सम्प्रेषण गर्ने मित्रहरू, व्यक्ति भन्दिनँ म, तर प्रवृत्तिगत रूपमा नै यो आयो, पूर्वदेखि पश्चिमसम्म नै यस्तो आएको हुनाले गर्दा यो विशेष अवस्थामा निर्वाचनलाई कसरी स्वाभाविक बनाउने, कसरी तटस्थ ढङ्गले मूल्याङ्कनहरू गर्ने, सर्वेक्षणहरू बाहिर सार्वजनिक गर्ने, यद्यपि यो अनावश्यक भनेर भन्न पनि हामीले मिल्दैन, तर यो चाहिँ यो विद्वेष बढाउने, हामी समाजमा छौँ, गाउँभित्र हुन्छौँ, टोलभित्र हुन्छौँ, त्यहीँभित्र पनि यसले चाहिँ अलि बढी समस्या भोलि जित हार एउटा स्वाभाविक प्रक्रिया हो भन्नेसम्मको सहनशीलता पनि बिग्रिने पो हो कि भनेर यो चाहिँ अलि निकै धेरै अहिले चाहिँ सम्झाउनु पर्ने अवस्था बनेको छ।